आर्थिक मन्दीको असर प्रत्यक्ष मालपोत कार्यालयहरूमा देखिन थालेको छ। आर्थिक मन्दीका कारण घर जग्गा किनबेचमा कमी हुँदा त्यसको असर राजस्व सङ्कलनमा परेको हो। उदयपुरमा रहेका दुई मालपोत कार्यालयमा राजस्व सङ्कलन घट्दो क्रममा रहेको छ। मालपोत कार्यालय गाईघाट र मालपोत कार्यालय कटारीबाट जग्गा प्रशासन सम्बन्धी काम हुने गरेकोमा दुवै मालपोतमा जग्गा कित्ताकाट सम्बन्धी काम भए पनि राजस्व सङ्कलनमा भने कमी आएको हो। आर्थिक वर्ष 2078-79मा 16,21,34,648 रुपियाँ राजस्व सङ्कलन भएकोमा आर्थिक वर्ष 2079-80मा 12,39,88,174 रुपियाँ मात्र सङ्कलन भएको थियो। यो अघिल्लो आर्थिक वर्षको तुलनामा 3,81,46,474 रुपियाँ कम हो। त्यस्तै आर्थिक वर्ष 2080-81मा 11,81,75,908 रुपियाँ राजस्व सङ्कलन भएको थियो।
अब 80-81मा चाहिँ 11 करोड 81 लाख राजस्व उठेकोमा हामीले चाहिँ 11 करोड 11 लाख रुपियाँ हामीले चाहिँ राजस्व बाँडफाँड गरिसकेका छौँ भने मौजात गत आर्थिक वर्षको बाँकी मौजात चाहिँ हाम्रो 70 लाख रहेको थियो र जुन बाँकी मौजातलाई चालु आर्थिक वर्ष 81-82मा आएर चाहिँ अलिया गरी आम्दानी बाँधेर कार्तिक मसान्तसम्म अर्थात् कार्तिक महिनासम्म चाहिँ हामीले सबै स्थानीय तहहरूलाई राजस्व बाँडफाँड गरिसकेका छौँ, जसमा चाहिँ 60% हाम्रो सम्बन्धित स्थानीय तहहरूलाई बाँडफाँड गर्छौँ भने 40% चाहिँ सम्बन्धित प्रदेश अन्तर्गत हामीले प्रदेश लेखा नियन्त्रण कार्यालयमा चाहिँ पठाउने गरेका छौँ।
मालपोत कार्यालय कटारीले पनि विगतको तुलनामा राजस्व सङ्कलनमा कमी आएको जनाएको छ। कार्यालयका अनुसार आर्थिक वर्ष 2080-81मा 2,99,09,004 रुपियाँ राजस्व सङ्कलन भएको थियो। चालु आर्थिक वर्षको मङ्सिरसम्म 91,52,018 रुपियाँ राजस्व सङ्कलन भएको छ। मालपोत कार्यालय कटारीको कार्यक्षेत्र कटारी नगरपालिकाका साथै ताप्ली गाउँपालिका र उदयपुरगढी गाउँपालिकाको वडा नम्बर 1 र 2 रहेको छ। पहाडी क्षेत्र भएकाले काम थोरै हुने भएकाले पनि राजस्व सङ्कलन पनि कम भएको मालपोत अधिकृत पल्लवी कुमारी कर्णको भनाइ छ। कटारी नगरपालिका स्थित मालपोत कार्यालयमा पनि जग्गा खरिद बिक्री भन्दा बढी ढिटो पास नै हुने गरेको छ। आर्थिक वर्ष 2078-79मा 4,10,78,392 रुपियाँ राजस्व सङ्कलन भएको थियो। आर्थिक वर्ष 2079-80मा भने 2,69,96,095 रुपियाँ मात्र राजस्व आएको छ। यो रकम गत वर्षको तुलनामा 1,40,82,297 कम हो।
उदयपुर जिल्लाको एउटा सानो मालपोत कार्यालय, यसले हेर्ने एरिया पनि सानो, जम्मा एउटा नगरपालिका र दुईटा गाउँपालिका, एउटा नगरपालिका त यही कटारी नगरपालिका भइहाल्यो, गाउँपालिका चाहिँ ताप्ले र उदयपुरगढी गरेर साबिकको जम्मा 16वटा गाविस मात्र यो मालपोतले कभर गर्ने भएको कारणले गर्दा तुलनात्मक रूपमा उदयपुर जिल्लाको या मालपोतभन्दा, जिल्ला मालपोतभन्दा चाहिँ यसले चाहिँ राजस्व कम कलेक्ट गर्ने र त्यो पनि विगतको भन्दा चाहिँ अहिले अझ घटेकै अवस्था छ।
मालपोत कार्यालय गाईघाटबाट 6वटा पालिकाको जग्गा प्रशासन सम्बन्धी काम हुने गरेको छ। गत आर्थिक वर्षहरूको यही अवधिमा 5 देखि 7 हजारसम्म रजिस्ट्रेसन पास हुने गरेकोमा यस आर्थिक वर्षको सोही अवधिमा 4 हजार मात्र पास हुनुले पनि दैनिक कारोबारसँगै राजस्व पनि घटेको छ। जिल्लाका 8वटा पालिका मध्ये 6वटा पालिका कार्यक्षेत्र परेकोमा लिम्चुङबुङको बाहेक 5वटा पालिकाको जग्गा कित्ताकाट बिक्री हुने गरेको छ।
विगतको अघिल्लो आवको यति बेलासम्म झन्डै 7,000 लिखत पास भएकोमा यो साल 4,000 मात्रै लिखत पास हुन सकेको छ। यसरी हेर्दाखेरि हाम्रो कारोबारको चाहिँ आयतन चाहिँ घटेको देखिन्छ र उदयपुर मालपोत कार्यालयको कार्यक्षेत्रभित्र पर्ने 6वटा पालिकाहरूमध्ये एउटा लिम्चुङबुङ गाउँपालिका बाहेक बाँकी सबैमा जग्गाको वर्गीकरण भई कित्ताकाटको काम भइरहेको र वर्गीकरण हुन नसकेको चाहिँ पालिकाको हकमा कित्ताकाट चाहिँ सुरु नभएको चाहिँ।
मालपोत कार्यालय गाईघाटले जिल्लाभित्रका त्रियुगा, बेलुका र चौदण्डीगढी नगरपालिका, उदयपुरगढी, रौतामाई र लिम्चुङबुङ गाउँपालिकालाई रजिस्ट्रेसन दस्तुर बापतको रकम अघिल्लो र आर्थिक चालु वर्षको कार्तिक महिनासम्मको बाँडफाँड गरिसकेको र प्रदेश सरकारलाई पठाउनु पर्ने राजस्व रकम पनि नियमानुसार पठाउने गरेको जनाएको छ। निजी गुठी बाहेक अन्य गुठी जग्गाको खरिद बिक्री भएको छैन।
मुद्दाका कामहरू नामसारी, अदालतको फैसला, अंशबन्दा लगायतका काम हुने गरेको छ। नयाँ जग्गा दर्ता तथा दर्ता छुट सम्बन्धी पुराना कामहरू अत्यन्त न्यून रूपले हुने गरेका छन्। उदयपुरबाट माधव पोखरेलको रिपोर्ट।